चितवनको भरतपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकायले दिगो खाद्य प्रणालीका लागि कृषि रुपान्तरण विषयक अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भएको छ। माघ 20 देखि 22 गतेसम्म रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा सम्मेलन गर्न लागि पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो।
सम्मेलनले कृषि तथा वन प्रणालीका क्षेत्रहरूमा देखा परेका चुनौतीहरूको समाधान खोज्ने तथा नवप्रवर्तन, अनुसन्धान, प्रविधि तथा नीति निर्माणका क्षेत्रमा सम्बद्ध सरकारवालाहरूबीच विचार विमर्श गर्न सहयोग पुर्याउने विश्वास गरिएको छ। सम्मेलनमा 7 भन्दा बढी देशका वैज्ञानिकहरूको सहभागिता रहने कार्यक्रम संयोजक एवं कृषि संकायका डिन प्राध्यापक डाक्टर अर्जुन कुमार श्रेष्ठले बताउनुभयो। विश्वविद्यालयले दुईवटा गहुँको जातको सिफारिस गर्ने तयारी गरेको भन्दै उहाँले विभिन्न 11वटा प्रविधिको बारेमा जानकारी प्रकाशन गरेको बताउनुभयो।
त्यस्तै अरू यस्ता चाहिँ 11वटा टेक्नोलोजीहरू प्रविधिहरू विश्वविद्यालय स्थापना भइसकेपछि 13 वर्षकै छोटो समयमा पनि उपलब्ध भएका 11वटा टेक्नोलोजीहरूको बारेमा हामीले नेपालीमा डोरेक्स थ्रु चाहिँ एउटा पब्लिकेसन पनि गरेका छौँ। यहाँहरूको समक्ष हामी कुनै समयमा प्रस्तुत पनि गरौँला। त्यसो भएर यी क्षेत्रहरूमा गर्नुपर्ने थुप्रै कामहरू छन् यहाँहरूले भन्नुभयो जस्तै, तर छोटै अवधिमा पनि मलाई लाग्छ हाम्रा अनुसन्धानको चाहिँ राम्रो दिशातिर चाहिँ अगाडि बढेको छ।
स्थानीय तथा प्रदेश सरकार, नेपाल कृषि अनुसन्धान परिषद तथा विश्वविद्यालय अनुदान आयोगको समेत सहभागिता रहने सम्मेलनमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 50 भन्दा बढी अनुसन्धानकर्ता, नीति निर्माता एवं प्रधानाध्यापक सहित 500 जनाको सहभागिता रहने जनाइएको छ। सम्मेलनको मुख्य गरी जलवायु अनुकूलन कृषि, प्राकृतिक स्रोत व्यवस्थापन, दिगो कृषि, कृषि नवप्रवर्धन, कृषि नीति तथा शासन, कृषि क्षेत्रमा लैङ्गिक तथा सामाजिक समावेशीकरण विषयमा छलफल गर्नेछ। विश्वविद्यालय अध्ययन अनुसन्धान र प्रसारसँगै जोडिएको विभिन्न अन्तर्राष्ट्रिय गोष्ठीहरू गर्ने गरिएको पशु विज्ञान, पशु चिकित्सा तथा मत्स्य विज्ञान संकायका डिन प्राध्यापक डाक्टर भूमिनन्दन देवकोटाले बताउनुभयो।
यो अध्ययनसँग अनुसन्धान जोडिने विषयवस्तु भएको हुनाले हामीले हाम्रा प्राध्यापकहरू जो अध्ययन अध्यापनमा चाहिँ संलग्न हुनुहुन्छ र हाम्रा विद्यार्थीहरू जो चाहिँ अध्ययनमा संलग्न हुनुहुन्छ उहाँहरूलाई अनुसन्धानात्मक उपलब्धिहरूसँग जोड्दै लाने र त्यसको चाहिँ सबै विषयवस्तुहरूमा अवगत गराउँदै जाने एउटा विश्वविद्यालयको चाहिँ त्यो क्षेत्र हो। त्यसैसँग सम्बन्धित पशु उत्पादनसँग सम्बन्धितमा हामीलाई सबैलाई थाहा छ, भैँसी उत्पादनको क्षेत्र त यो देशमा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो।
विश्वविद्यालयले समय सापेक्ष सम्मेलन गर्दै नीति निर्माण गर्न सघाउँदै आएको विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाले बताउनुभयो। अहिले हुने अन्तर्राष्ट्रिय सम्मेलनमा मुख्य गरी दिगो कृषि, जलवायु सहनशीलता, जैविक विविधता, भूस्वास्थ्य तथा वैकल्पिक खाद्य स्रोतहरू समेटिने गरी 9वटा प्रस्तुतिहरू राखिने थपलियाले बताउनुभयो। समूहगत छलफल, अनुसन्धानात्मक प्रस्तुतिकरण सहित विभिन्न वैज्ञानिकहरूले आफ्नो धारणा राख्ने उहाँको भनाइ छ। विश्वविद्यालयमा धेरै विभाग संकाय रहेका भन्दै त्यहाँ गरिएका हरेक गतिविधिलाई समाजमा ल्याउन कार्यक्रम गरिने उहाँको भनाइ छ।
हामीले वर्षमा एउटा होइन, हामीसँग त्यहाँ थुप्रै विभागहरू छन्, अनुसन्धान तथा प्रसार निर्देशनालय छ, तिनवटा त संकाय नै छ। भनेपछि ती संकायहरूले आफूले गरेका गतिविधिहरू, विद्यार्थी हुन् या फ्याकल्टी हुन्, उनीहरूले गरेको गतिविधिलाई समाजमा ल्याउनको लागि कन्फरेन्स मार्फत अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग अथवा राष्ट्रिय सङ्घ संस्थासँग पनि सहकार्य गरेर गरेका गतिविधिहरूलाई चाहिँ बाहिर ल्याउने।
माघ 20 गते उद्घाटन हुने सम्मेलनमा 21 गते विभिन्न विषयमा समूहगत छलफल र सहज हुने जनाइएको छ। समापनका दिन सम्मेलनको प्रमुख निष्कर्षहरूको प्रस्तुति गरिनेछ। त्यस्तै सम्मेलनको नीतिगत निष्कर्ष तथा उपलब्धिले किसान, उद्यमी, व्यवसायी, नीति निर्माता तथा समग्र समाजमा फाइदा पुग्ने विश्वविद्यालयको विश्वास छ।